असोज 30 गते भित्र यी चार राशि हुँदैछन् मालामाल, 3 राशि होसियार। विक्रम सम्वत 2080 साल असोज महिनाको मासिक राशिफल बोकेर आएको छु आज म। निकै व्यस्तताका कारण असोज 1 गते नै प्रस्तुत गर्ने पर्ने यो सामग्री 2 दिन ढिला हुन गएकोमा माफी चाहन्छु। त्यसो त साप्ताहिक रूपमा मात्र हामीले नियमित राशिफल प्रस्तुत गर्दै आइरहेका थियौँ भने तपाईको प्रतिक्रियाका आधारमा अबदेखि मासिक राशिफललाई पनि समेट्ने प्रयास गर्नेछौँ। आउनुहोस्, यो आश्विन अर्थात् असोज महिनामा कुन राशिका जातकका लागि कस्तो छ त? 12 राशिकै मासिक राशि चर्चा गर्नेछु आजको अङ्कमा। कुन राशिले कुन कर्म गर्नु शुभ हुन्छ, कुन राशिले कुन कर्म गर्नु अशुभ हुन्छ, अशुभ फल दिइरहेको समयमा कुन राशिले कुन कार्य गर्नुपर्छ त, यो विषय पनि समेट्ने कोसिस म गर्नेछु। भिडियो अन्तसम्म हेर्नुहोला। पहिलो राशि मेष राशि। मेष राशिका जातकका लागि यो असोज महिनाभर सोच्दै नसोचेको ठाउँबाट समस्याहरू भोग्नुपर्ने हुन सक्छ। आकस्मिक समस्याको योग देखिएका कारणले अलि बढी सतर्कता आवश्यकता देखिन्छ मेष राशिका लागि। तर यति हुँदा हुँदै पनि गरिरहेको कामकाज पेसा व्यवसायबाट राम्रै लाभको समय देखिन्छ। नयाँ पेसा व्यवसाय गर्छु भन्नेहरूका लागि पनि त्यति नराम्रो समय त होइन, तर परिवारको राय सल्लाह बिना चाहिँ तपाईले यो काम नगर्नुहोला। साथीभाइ इष्टमित्रको साथ सपोर्ट पनि राम्रै देखिन्छ, आत्मबल पनि मजबुत नै देखिन्छ। तर तपाईले कुनै पनि काम गर्दा, कुनै पनि कर्म गर्दा परिवारको राय सल्लाहमा गर्नु राम्रो हुन्छ। विद्यार्थी वर्गका लागि अध्ययन अध्यापनमा पनि नराम्रो समय छैन, सफलताकै समय देखिन्छ। टाढाका साथीभाइ इष्टमित्र आफन्त परिवारजनसँग अथवा आफन्तहरूसँगको भेटघाटको योग पनि तपाईका लागि देखिन्छ। त्यसैगरी मेष राशिका जातकका लागि कामकाजमा अलिकति ढिला सुस्ती देखिए पनि काम नबन्ने स्थिति भने देखिन्न। त्यसैले आत्तिने, काम सुरु नै नगर्ने चाहिँ नगर्नुहोला। स्वास्थ्यमा भने अलिकति बढी गडबडी, अलिकति प्रतिकूलता देखिएका कारणले खानपानमा उच्च सतर्कता तपाईँले यो असोज महिनाभर अपनाउनु पर्ने देखिन्छ। स्वास्थ्यमा गडबडीको योग देखिन्छ। योग ध्यान प्राणायाम गर्ने, बिहान चाँडै उठ्ने आदि कार्य गर्न सक्नु पर्यो है त। अलिक आलस्यता पनि बढेर जान सक्ने स्थिति देखिएकाले आफ्नो आलस्यता कम गर्ने कोसिस मेष राशिले गर्नुहोला, यो जारी राख्नुहोला। पहेँलो रङको प्रयोग यो महिनाभरको लागि विशेष लाभप्रद मानिन्छ भने 2 अङ्क शुभ अङ्कका रूपमा देखिएको छ। महिनाभर भगवान श्री हरि विष्णुको पूजा प्रार्थना आराधना गर्नाले तपाईको पक्षमा रहनेछ, समय अनुकूल भएर जानेछ। अब पालो वृष राशिको। वृष राशिको असोज महिना कस्तो छ त? स्वास्थ्यमा प्रतिकूलता आउन सक्ने प्रबल सम्भावना देखिन्छ। त्यसैले खानपान तथा रहनसहनमा विशेष सतर्कता अपनाउनु पर्ने देखिन्छ। स्वास्थ्य र यात्राले तपाईको खर्च एकदम धेरै गराउन सक्ने योग पनि छ तपाईका लागि, विचार पुर्याउनु होला। विशेषतः वैदेशिक यात्राको सोच बनाएका प्रोसेसमा रहनुभएकाहरूका लागि यो महिना त्यति फलदायक देखिँदैन, ढिला सुस्ती हुन सक्छ। कृषि चौपाया पशुपालन गरिएका वृष राशिका जातकका लागि मेहनत अनुसारको राम्रै प्रतिफल प्राप्त हुने योग छ। विद्यार्थी वर्गका लागि पनि अनुकूल नै समय देखिन्छ। साथीभाइ इष्टमित्र आफन्त नातागोताको साथ सपोर्ट पनि राम्रो देखिन्छ। आफन्त परिवारजनले पनि हरेक कर्ममा हरेक कार्यमा सपोर्ट नै दिने देखिन्छ। स्वामी ग्रह शुक्र मजबुत स्थानमा भएका कारणले भौतिक सुख साधनका चिजहरू जोड्ने समयको योग पनि तपाईका लागि सक्रिय देखिन्छ। तर अर्को कुरा क्रोधको अहंकारको पनि वृद्धि भएर जान सक्ने प्रबल सम्भावना देखिएकाले सबैसँग जति सक्दो विनम्र रहने प्रयास गर्नुहोला। वृष राशिका जातकले असोज महिनामा आफूमा क्रोध र अहंकार बढ्न नदिनुहोला। काम गरेर देखाउने समय छ, क्षमता प्रदर्शन गर्ने समय छ, नयाँ नयाँ काम सुरु गर्ने समय पनि छ। ध्यान यतातिर लगाउनुहोस्। शुभ कर्ममा सरिक हुने अवसर पनि तपाईलाई नजुर्ला भन्न सकिन्न। 4 अङ्क तपाईका लागि शुभ मान्न सकिन्छ भने सेतो रङ तपाईका लागि शुभदायक हुन आउँछ। नियमित रूपमा भगवान शङ्करको पूजा प्रार्थना आराधना गर्ने, माता दुर्गाको पूजनमा पनि तपाई सक्रिय रहनु भनेको तपाईका लागि तपाईको समय यो असोज महिना अनुकूल भएर जाने हो। अब पालो मिथुन राशिको। मिथुन राशिका जातकका लागि असोज महिना सुख दुःख खुसी आँसु आँसु बराबर जस्तो विशेष गरी मिश्रित फल प्राप्त हुने खालको योग बोकेर आएको छ मिथुन राशिका जातकका लागि यो असोज महिना। फरक विचार तपाईमा पैदा हुनाले अलिकति विद्रोही जस्तो, अलिकति क्रान्तिकारी जस्तो रूपमा तपाई देखिनुहुनेछ, तपाई उभिनुहुनेछ यो महिनामा। सङ्घर्षशील महिना छ तपाईका लागि। मेहनत चाहिँ एकदमै जारी राख्नुहोला। आलस्यताहरू कति पनि बढ्न नदिनुहोला। आवश्यकताहरू बढ्नाले खर्च पनि स्वतः रूपले तपाईको बढेर जान सक्ने सम्भावना देखिन्छ। खर्च कन्ट्रोलमा तपाईले ध्यान दिनै पर्ने देखिन्छ। यति हुँदाहुँदै पनि तपाईको वाक चातुर्य, वाकपटुताका कारण, तपाईको बोल्ने बोली व्यवहारका कारणले कति ठाउँबाट अवसरहरूले तपाईलाई पर्खेका हुनेछन्, अवसरहरू तपाईलाई प्रस्तावका रूपमा आइरहनेछन्। यो तपाईका लागि एउटा अवसर पनि हो। त्यसैगरी मेरो प्यारे महोदय, व्यापार व्यवसाय उद्योग कल कारखाना चलाइरहनुभएकाहरूका लागि राम्रै आय आम्दानी हुने समय देखिन्छ। यात्राको अवसर पनि तपाईका लागि नजुर्ला, प्राप्त नहोला भन्न सकिन्न। खैरो रङको प्रयोग तथा 5 अङ्क तपाईका लागि यो महिनाभरको लागि शुभ हुने देखिन्छ भने कुनै पनि शुभ कार्य सुरु गर्नुभन्दा अगाडि वा घरबाट निस्कनुभन्दा अगाडि माता दुर्गाको स्मरण आराधना गर्ने अथवा नियमित दुर्गाको पूजा प्रार्थना आराधना गर्ने गर्नाले समय पूर्ण रूपले तपाईको पक्षमा रहन्छ। असोज महिना तपाईको पक्षमा रहनेछ। अब पालो कर्कट राशिको। कर्कट राशिका जातकका लागि यो असोज महिनामा तपाईमा जोस, जाँगर, आँट, हिम्मत, पराक्रम बढेर जाने योग देखिन्छ। शत्रु बैरी विजयको समय पनि देखिन्छ तपाईका लागि। आरोग्यता भनेको लामो समयदेखि कुनै स्वास्थ्यको समस्या थियो भने त्यो पनि कम भएर जाने समय आएको छ। घर परिवारमा सुख समृद्धि बढेर जानेछ। भूमि वा जमिनको लाभको योग पनि देखिन्छ तपाईलाई। पुरा नभएका कुनै कामहरू थिएछन् भने पनि जारी राख्नुहोस्, यो महिना पुरा भएर जानेछन्। व्यापारी व्यावसायिक मित्रहरूका लागि पनि लाभकै समय देखिन्छ। राजनीति गर्नेहरूका लागि पनि पद प्रतिष्ठा हासिल गर्ने समय हो। राजनीति गरिरहेका व्यक्तिहरूका लागि पनि यो समय अनुकूल देखिन्छ। भाइ बन्धुमा भने कुनै न कुनै तुस वा मनमुटाव रहन सक्छ। बोलीको विपरीत अर्थ लाग्नाले अनाहकको भाइ बन्धुमा शत्रुता अथवा भाइ बन्धुमा खिन्नता बढेर जान सक्छ। यात्रा गर्दा चाहिँ तपाईले उच्च सतर्कता अपनाउनु पर्ने हुन्छ सँगै यो महिनामा है। 7 अङ्क र रातो रङ तपाईका लागि यो असोज महिनामा बेटर हुने देखिन्छ, शुभदायक हुने देखिन्छ भने कुनै पनि कामको सुरुवात गर्नुभन्दा अगाडि, घरबाट निस्कनुभन्दा अगाडि माता लक्ष्मीको दर्शन आराधना गर्ने, नियमित माता लक्ष्मीको पूजा प्रार्थना अथवा मन्त्रोच्चारण गर्ने गर्नाले समय तपाईको पक्षमा रहन्छ। अब पालो आएको छ सिंह राशिको। सिंह राशिका जातकका लागि असोज महिना व्यापार व्यवसायमा मेहनत अनुसारको लाभ नै देखिन्छ। नगद रकम खर्च हुँदाहुँदै पनि भौतिक साधन स्रोत जोडिने समय तपाईका लागि देखिन्छ। रमाइलो यात्राको योग पनि छ तपाईका लागि, तर खर्च यात्राले अधिक गराउन सक्छ। यात्रा भन्ने बित्तिकै रमाउने मन, खर्च तपाईको बचतमा घटावा नोक्सानी जोड्न सक्छ, सचेत रहनुहोला। पुरानो लेनदेनका हिसाब किताबहरू सुल्झाउने मिलाउने समय पनि आएको छ। कसैसँग लेनदेनको कारोबार छ भने पनि लेनदेन पनि मिलाउनुहोस्। आफ्नो तर्फको प्रयास जारी राख्नुहोला। कृषि पेसा चौपायाबाट राम्रै लाभ लिन सक्ने स्थिति तपाईँका लागि देखिन्छ। मेहनत जारी राख्नुहोस्। विद्यार्थी वर्गका लागि पनि त्यति नराम्रो समय छैन। मेहनत अथवा अध्ययनमा तपाईले मन लगाएर गर्नुहोस्, यो अनुकूल समयमा तपाईलाई अनुकूल लाभ मिल्नेछ। सामाजिक धार्मिक कार्यमा पनि रुचि बढेर जान सक्छ। तपाईको खर्च भने बढेर जान सक्ने भएको हुनाले खर्च कन्ट्रोलमा चाहिँ तपाईले ध्यान दिनै पर्छ। अनावश्यक जमघट, अनावश्यक भेटघाटबाट टाढा रहनुपर्ने तपाईलाई सल्लाह भयो। 2 अङ्क तथा रातो रङको प्रयोग यो महिनाका लागि बढी शुभदायक हुने देखिन्छ तपाईका लागि भने नियमित रूपमा महाकालीको पूजा प्रार्थना आराधना गर्ने गर्नुभयो भने पुरा महिना अनुकूल भएर जानेछ। अब पालो कन्या राशिको। कन्या राशिलाई कस्तो छ त यो असोज महिना? साथीभाइ, इष्टमित्र, आफन्त, नाता गोताबाट साथ सहयोगको कति पनि कमी देखिँदैन। माया प्रेममय महिना भन्दा पनि फरक पर्दैन यो महिना कन्या राशिका लागि। साथै महत्त्वाकांक्षाहरू बढेर जाने भएका कारणले यति हुँदाहुँदै पनि काम गरेको ठाउँमा, काम गरेको पेसामा, काम गरेको जागिरमा मन भरेर आउने कि कन्या राशिलाई यो महिनामा अगाउने कि अब त यो ठाउँ चेन्ज गर्न पाए हुँदो हैन, यो जागिर छोड्न पाए हुँदो भने जस्तो हुने हुन्छ है, यो हुन सक्छ। र समस्या पनि यही कारणले तपाईलाई हुन सक्छ। यदि तपाईले यस्तो गर्नुभयो भने समस्या मुक्त तपाई यो महिनाभर हुन सक्नुहुन्न, विचार पुर्याउनुहोला। क्रोध र घमण्डले धननाशको स्थिति पनि तपाईलाई नआउला भन्न सक्दैन। त्यो हुनाले आफूभित्र भएको क्रोध र अहंकारलाई दबाउने, नियन्त्रण गर्ने कोसिस गर्नुहोला र बोल्दा विचार पुर्याउनुहोला। विनम्रताको अभाव हुन नदिनुहोला। तपाईले सामाजिक राजनैतिक क्षेत्रमा हात हालेका व्यक्तिहरूका लागि भने अनुकूल समय छ। पद प्रतिष्ठा हासिल गर्न सक्छ यो महिना, यो आफ्नो क्षेत्रबाट भनेको सामाजिक राजनैतिक क्षेत्रबाट। र रिस र अहंकारबाट भन्दा पनि विवेकपूर्ण ढङ्गले तपाईले निर्णय गर्नुपर्ने, सोच्नुपर्ने, घर परिवारको राय सल्लाह लिनुपर्ने समय आएको छ। यो समयमा एकल निर्णय तपाईले फिटिकै नगर्नुहोला। स्वास्थ्यमा गडबडीको सम्भावना पनि देखिन्छ तपाईका लागि। खानपानमा विशेष ध्यान दिनुहोला। 7 अङ्क र रातो रङ तपाईका लागि यो महिनाका लागि लाभप्रद हुने देखिन्छ। नियमित रूपमा हनुमानको पूजा प्रार्थना तथा हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने समय पूर्णतया अनुकूल भएर जानेछ। अब पालो तुला राशिको। तुला राशिलाई यो असोज महिना अलिक बढी दौडधुप पर्न सक्छ। नियमित व्यवस्थापनमा केही असन्तुलन देखिन सक्छ। व्यापार व्यवसाय गर्नेहरूका लागि पनि सोचेको जस्तो मुनाफा नहुन सक्छ। यो समयमा तपाईले आफ्नो कामको अथवा आफ्नो काममा निरन्तरता दिनुको कुनै पनि विकल्प छैन। फेरि प्रगति उन्नति भन्दा पनि निर्वाहमुखी काम बन्न सक्छ तपाईका लागि यो महिनामा। त्यसैले अरू समयभन्दा अलि ज्यादा बढी मेहनत गर्ने हो कि अलि ज्यादा मेहनत बढाउने हो कि यो कुरामा तपाईले सोच्नुहोला। अर्काको कुरामा पुरा पुरा भरोसा नगर्नु नै बुद्धिमानी हुनेछ तपाईलाई। अर्काको भरोसामा पुरा पुरा तपाईले विश्वासमा अगाडि बढ्नुभयो भने तपाई नराम्ररी फस्न सक्नुहुन्छ। यो पनि तपाईले विचार पुर्याउनु पर्ने देखिन्छ भने यो महिनामा तपाईले कसैसँग पनि सरसापट्टि लिने काम चाहिँ नगर्नुहोला। यो महिनामा लिएको सरसापट्टि तपाईका लागि बहुत कठिन समस्या ल्याइदिन सक्छ। नयाँ काम चाहिँ यो महिना तपाईले सुरु नगरेकै राम्रो हुन्छ। कुनै पनि नयाँ काम सुरुवात नगर्नुहोला। जति तपाई नम्र भएर शालीन भएर तपाई अगाडि बढ्नुहुन्छ त्यति तपाईलाई लाभ हासिल हुनेछ भने यो कुरा चाहिँ नबिर्सनुहोला भने कसैलाई पनि कसम नदिनुहोस्, कसैलाई पनि वचन नदिनुहोला। यो महिनामा तपाईका शत्रु वैरीहरू पनि बढेर जाने समयको योग देखिएकाले विनम्र हुँदा विनम्र हुनका लागि तपाईलाई भनेकै छ। महिनाको सुरुवाती भन्दा पनि उत्तरार्धमा तपाईका लागि राम्रो हुँदै जानेछ। 20-21 गते पछाडिबाट तपाईका लागि समय अनुकूल बन्दै जानेछ। साथीभाइ इष्टमित्रको साथ सहयोग पनि तपाईलाई देखिन्छ। यो महिनामा राम्रै देखिन्छ। 8 अङ्क र पर्पल वा हरियो कलर तपाईका लागि लाभप्रद मानिन्छ भने यो महिनालाई है, फेरि यो असोज महिनालाई नियमित रूपमा तपाईले महामृत्युञ्जय भगवानको जप तप ध्यान गर्ने, नियमित महामृत्युञ्जय मन्त्रको जप गर्ने गर्नुभयो भने तपाईका लागि समय पूर्णतया अनुकूल भएर जानेछ। असोज महिना तपाईका लागि लाभप्रद हुनेछ। अब पालो वृश्चिक राशिको। वृश्चिक राशिका व्यक्तिका लागि यो असोज महिना कस्तो छ त भन्दा कृषि चौपाया गरिरहनुभएका महानुभावहरूलाई एकदम राम्रो समय मान्न सकिन्छ। वृश्चिकवाला अचल सम्पत्तिबाट विशेष लाभको योग देखिन्छ यो महिनामा तपाईका लागि। लामो समयदेखिका रोकिएका कुनै पनि कामकाजहरू छन् भने प्रयास जारी राख्नुहोस्। यो समयमा काम बन्ने योग छ तपाईका लागि। बेरोजगारले रोजगारी प्राप्त गर्ने, गरिरहेको कामहरूका लागि अथवा गरिरहेकाहरूका लागि प्रशंसा बटुल्ने समयको योग देखिन्छ। कसैलाई उधारो अथवा सरसापटी भने यो महिनामा तपाईले दिँदै नदिनुहोला है। सवारी साधन चलाउँदा पनि विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। विशेष गरी राजनैतिक र सामाजिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि पनि राम्रो सफलता र राम्रो लाभको योग देखिन्छ। सामाजिक राजनैतिक क्षेत्र यो महिनामा बढी फाप मान्न सकिन्छ। तपाईलाई महिनाको तेस्रो सातातिरबाट असन्तुष्टि बढेर जाने, हैन, गरेको कामबाट अपजस आउने जस्ता समस्याहरू पनि सुरु नहोलान् भन्न सकिन्न। विशेष सतर्कता अपनाउनुहोला। शुभ रङ तपाईका लागि सेतो हुन आउँछ भने शुभ अङ्क 6 हुन आउँछ यो महिनाका लागि। र हरेक दिन तपाईले भगवान शङ्करको पूजा प्रार्थना आराधना गरेको तपाईलाई एकदम राम्रो हुन्छ। कुनै पनि काममा निस्कनुभन्दा अगाडि भगवान शङ्करको दर्शन गरेर निस्कने, ओम नमः शिवायको मन्त्रोच्चारण गर्ने, सकेसम्म दैनिक रूपमा ओम नमः शिवायको मन्त्र 108 पटक जप गर्ने गर्नुभयो भने राम्रो हुनेछ। अब पालो धनु राशिको। धनु राशिका लागि यो वर्षको असोज महिना कस्तो छ त भन्दा तपाईलाई यो असोज महिना लाभप्रद महिनाका रूपमा लिन सकिन्छ, सकारात्मक महिनाका रूपमा लिन सकिन्छ। सामाजिक प्रभाव बढेर जानेछ तपाईको, नयाँ नयाँ कामका अवसरहरू प्राप्त हुन सक्छन् तपाईलाई। गरिएका कामकाज पेसा व्यवसायमा पदोन्नति तथा विशेष लाभ हासिल हुन सक्ने प्रबल सम्भावना देखिन्छ तपाईका निम्ति है। विशिष्ट व्यक्तिहरूसँगको महत्त्वपूर्ण भेटघाटको समय पनि नजुर्ला भन्न सकिन्न। व्यापार व्यवसायबाट पनि यथेष्ट लाभकै समय छ। वैदेशिक यात्राको अवसर भने पनि तपाईका लागि नजुर्ला भन्न सकिँदैन। खास गरी वैदेशिक यात्रा, त्यसमा पनि यात्रा घुमाइको रूपमा, मनोरञ्जनका रूपमा तपाईका लागि लाभप्रद मान्न सकिन्छ। नाम दाम कमाउने समय छ धनुराशिका लागि यो असोज महिना। तसर्थ मेहनत जारी राख्नुहोस्, सकारात्मक सोच र ईश्वरमा मन लगाउनुहोस्। 3 अङ्क र हरियो रङको प्रयोग असोज महिनाका लागि एकदम राम्रो हुन्छ तपाईका लागि भने तपाईले नियमित रूपमा भगवान श्री हरि विष्णुका साथै विघ्नहर्ता श्री गणेशको पूजा प्रार्थना आराधना गर्ने गर्नुहोस्। भगवान श्री गणेशलाई हरियो दुबो चढाउने, हरियो लड्डु चढाउने कार्य गर्नुभयो भने समय पुरा पुरा अनुकूल भएर जानेछ धनु राशिका जातकका लागि। अब पालो मकर राशिको। मकर राशिका लागि 2080 सालको असोज महिना कस्तो छ त मासिक रूपमा? साथीभाइ, आफन्त, इष्टमित्रको साथ सहयोग प्राप्त हुनुका साथसाथै नयाँ वस्त्र आदि प्राप्तिको योग छ तपाईका लागि। तपाईसँग आकर्षित हुनेहरूको कमी कति पनि छैन, तर यति हुँदाहुँदै पनि यो महिनामा केही उतार चढाव मय बन्न सक्ने सम्भावना पनि देखिन्छ। अलि बढी मेहनत तपाईले गर्नुपर्ने देखिन्छ, तर मेहनत गर्दा गर्दै पनि कम उपलब्धि, ज्यादा खर्च, कम आम्दानी जस्ता समस्याहरू तपाईको अगाडि पर्खाल अथवा तगारो बन्न सक्छन्। तपाई संयमित रहेर अगाडि बढ्नुहोला र खर्च कन्ट्रोल गर्नमा तपाई मन लगाउनुहोला, मेहनत बढी गर्नुहोला, धार्मिक तथा सामाजिक कार्यमा सरिक रहनुहोला। बिस्तारै अवसरहरू र लाभका द्वारहरू तपाईका लागि खुल्नेछन्। महिनाको उत्तरार्धतिर पुगेर विशेष गरी 20-21 गते पछाडि तपाईका लागि समय अनुकूल भएर जाने योग देखिन्छ। यसो गर्नुभयो भने नयाँ जिम्मेवारी प्राप्त हुने योग तपाईका लागि बन्ने देखिन्छ भने नयाँ स्थानको भ्रमणको मनोरम यात्राको योग पनि तपाईका लागि देखिन्छ। वैदेशिक यात्रा तथा वैदेशिक कामकाज भने खासै राम्रो देखिन्न यो महिनामा। कुनै पनि वाद विवाद, कुनै पनि झैझगडाबाट तपाई टाढै रहनुहोला। तपाईको तनाव बढेर जान सक्छ। यस्तो स्थानमा भन्दा पनि यस्तो कार्यबाट तपाई टाढै रहेको राम्रो, किनभने मुद्दा मामिलामा पर्न सक्ने सम्भावना पनि तपाईका लागि यो महिना देखिन्छ। त्यसैले कसैसँग पनि जति सक्दो कम बोलेको राम्रो। 3 अङ्क र पहेँलो रङ तपाईका लागि एकदम राम्रो हुन आउँछ भने हरेक दिन भैरवको स्मरण दर्शन तथा भैरवको वाहनको सेवा गर्न नभुल्नुहोस्। तपाईका लागि समय पुरा पुरा अनुकूल भएर जानेछ। अब पालो कुम्भ राशिको। कुम्भ राशिका जातकका लागि यो असोज महिना त्यति लाभप्रद नहुन सक्छ है। मन चाहिँ खिन्न नबनाउनुहोस्, त्यति लाभप्रद देखिँदैन। शरीरमा आलस्यता बढेर आउने, स्वास्थ्यमा प्रतिकूलता देखिने, काम गर्न मन नलाग्ने यस्ता प्रकारका समस्याहरू तपाईमा आउन सक्छन्। कुनै पनि काम गर्दा परिवार वा विशेष मान्छेको राय सल्लाहमा मात्रै तपाईँले काम गर्नुहोला। विवेकपूर्ण ढङ्गले सोचेर अगाडि बढ्नुहोला। के गर्दै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ, यी सब गोपनीयतामा तपाईँले ध्यान दिनुहोला। यो गोपनीयता जति राख्न सक्नुभयो तपाईँलाई त्यति लाभ हुने हो। गोपनीयता जति भङ्ग भयो त्यति तपाईँले हानि बेहोर्नुपर्ने हुनसक्छ। सामाजिक तथा धार्मिक कार्यमा समय छुट्याउनुहोला, नत्र अनावश्यक झमेला र मानसिक चिन्ता बढेर जान सक्ने सम्भावनाको योग पनि तपाईँका लागि बनेको छ। त्यसो कारणले गर्दा कुम्भ राशिका जातकले यी कुराहरूमा भने सचेतना अपनाउनु पर्ने देखिन्छ। विशेष गरी स्वास्थ्य र खानपानमा एकदमै ध्यान दिनुहोला, उच्च सतर्कता नै अपनाउनुहोला। सकेसम्म घर बाहिरको भोजन नगर्नुहोला, योग ध्यान व्यायाम गर्ने गर्नुहोस्। तपाईँलाई महिनाको 20-21 गते पछाडिबाट समय अनुकूल भएर जानेछ। तपाईँका कामहरू बन्न थाल्नेछन्। तपाईँले 5 अङ्क र सेतो रङको प्रयोगमा जोड दिनुहोस्, तपाईँका लागि बेटर हुनेछ। नियमित सूर्यलाई एक लोटा जल चढाउने गर्नुहोस्, समय तपाईँको पक्षमा रहनेछ, महिना तपाईँको अनुकूलमा रहनेछ यदि तपाईँको राशि कुम्भ हो भने। अब पालो मीन राशिको। मीन राशिको असोज महिना कस्तो छ त ध्यान दिनुहोस्। मीन राशिवालाहरू आफ्नो स्वनिर्णय गर्ने अथवा परिवारको राय नलिने, परिवारको सल्लाह नमान्ने तपाईको बानीका कारण यो महिना तपाईलाई केही दुःख, केही विघ्न बाधाहरू, अप्ठ्याराहरू अवश्य पनि आउने देखिन्छ। गैर आवश्यक चिजमा धन हानिको योग पनि तपाईका लागि देखिन्छ। त्यो हुनाले कुनै पनि चिज किन्दा लिँदाखेरि यो तपाईका लागि अति आवश्यक हो कि होइन भन्ने विषयमा तपाई आफूले सोच्नुपर्ने हुन्छ। परिवारमा वाद विवाद बढेर जान सक्छ, विचार गर्नुहोला। घरेलु समस्याले तपाईलाई सताउन सक्छ, होसियार रहनुहोला। अवसरको सदुपयोग राम्ररी गर्न नसक्नाले तपाईलाई यो महिना नोक्सानी आर्थिक रूपले पनि गराउन सक्छ, नगराउला भन्न सकिन्न, विचार गर्नुहोला। त्यसैले तपाईले यो महिनामा विशेष सतर्कता त अपनाउनै पर्ने देखिन्छ। लापरवाही हुनुभयो अथवा लापरवाह गर्नुभयो, अरूको जिम्मामा आफ्नो काम लगाएर अथवा आफ्नो काम अरूलाई जिम्मा लगाएर तपाई मनोरञ्जन गर्न थाल्नुभयो भने नोक्सानी तपाईकै हुने हो। परिवार वा अभिभावकको राय सल्लाहमा अगाडि बढ्नुहोला। काम गर्दाखेरि, निर्णय गर्दाखेरि लगनशीलता नै तपाईको सबैभन्दा ठुलो गहना हो, यसलाई गुम्न नदिनुहोला। यो महिना विशेष गरी घर जग्गाबाट तपाईलाई लाभ देखिन्छ। 4 अङ्क र सेतो अथवा पहेँलो रङको प्रयोगमा विशेष जोड, विशेष ध्यान दिनुहोला। नियमित रूपमा सूर्यलाई जल चढाउने र कुनै कामको सुरुवात गर्नुभन्दा अगाडि ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप गर्न नभुल्नुहोला। महिना तपाईको पक्षमा रहनेछ। विशेष गरी दैनिक रूपमा ओम नमो भगवते वासुदेवाय यो मन्त्र दैनिक 108 पटक जप गर्नु मीन राशिका जातकका लागि एकदम राम्रो हुनेछ। मासिक राशिफल यसरी मेषबाट शुभारम्भ गरेर मीनमा ल्याएर मैले सकेको छु। यो महिनाको मासिक राशिफल आजलाई यति नै। अर्को महिना फेरि अर्को महिनाको मासिक राशिफल त लिएर आउने नै छु भने साप्ताहिक राशिफलमा हाम्रो फेरि अर्को भेट त भइ नै हाल्छ। अहिले भने तपाईको सकारात्मक सोच, उत्तरोत्तर प्रगति, दीर्घ जीवन, सुस्वास्थ्य र समृद्धिका लागि हार्दिक मंगलमय शुभकामनाका शब्दगुच्छाहरू अर्पण गर्दै भिडियोबाट ओझेलिने अनुमति माग्छु। जय हो।